आज म तपाईहरुलाई यदि तपाईहरु कतारमा हुनुहुन्छ भने कतारको आइडी कसरी रिन्यू भएको छ या छैन भनेर तपाईले इन्टरनेटमा चेक गर्न म तपाईहरुलाई सिकाइरहेको छु। तपाईहरुले अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनु होला र हामी सुरु गरौँ है त। सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई एउटा चाहिँ यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ भने हनिगेन एप्लिकेसन डाउनलोड गरेर तपाईहरुले पनि डाउनलोड गरेपछि तपाईहरुले चाहिँ तपाईको इमेल र इमेल राख्नुभयो भने इमेल आइडी र पासवर्ड राखेर तपाईहरुले ओपन गर्नुभयो भने तपाईको खातामा $5 जम्मा हुन्छ र तपाईले
Are you all my personal dream?
$20 भयो भने तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्छ, तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ। $20 भन्दा माथि भयो भने, $20 भन्दा तल भयो भने तपाईले निकाल्न सक्नुहुन्छ है त। यो चाहिँ कसरी भनिन्छ भने तपाईको यदि तपाईसँग वाइफाई छ अनि धेरै डाटा छ, तपाईले जति पनि डाटा स्पेन्ड गर्नुहुन्छ, जति पनि वाइफाई तपाईले इन्टरनेट धेरै युज गर्नुहुन्छ, त्यो युज गरेको तपाईलाई चाहिँ यता हनिगेनले तपाईको डलर क्यास गरिराखेको हुन्छ है त।
Everything you know is in your mind.
यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ भने तपाई डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईहरु चाहिँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है त। ल अब हामी जाउँ कतारमा कतारी आइडी कसरी रिन्यू गर्ने त है त। पहिला हामी जानुपर्छ क्रोम ब्राउजरमा है त। क्रोम ब्राउजरमा गइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दा पहिला
Are you all my personal dream?
moi.gov.qa मा क्लिक गर्नुहोला। त्यस पछाडि गइसकेपछि तपाईको चाहिँ यहाँ चाहिँ यो चाहिँ अरबिक छ है, यसलाई चाहिँ इङ्ग्लिसमा सिलेक्ट गर्नुहोस् होला। त्यस पछाडि हामी इन्क्वायरीमा जाउँ है त, इन्क्वायरी जाउँ। त्यस पछाडि यहाँ चाहिँ अब यहाँ चाहिँ तपाईँको के हुन्छ भने यहाँ अलि नाम चाहिँ दिएको छैन है, हामीले चाहिँ अलि नाम चाहिँ हुन्छ तर मेरो मोबाइलमा अलि नाम आएन है त। त्यसै कारणले हामी चाहिँ यो लेन्स भएको ठाउँमा जाउँ है त। लेन्स भएको ठाउँमा जाउँ। लेन्स भएको ठाउँमा गएपछि सरी लेन्स होइन मिस्टेक, यो चाहिँ योमा जाउँ, अर्डर इन्क्वायरीमा जाउँ। त्यसपछि हामी चाहिँ अफिसियल डकुमेन्टमा जाउँ। अफिसियल डकुमेन्टमा गइसकेपछि यस्तो इन्टरफेस खुल्छ। यदि तपाईसँग कतारी आइडी त यदि तपाई नयाँ हुनुहुन्छ भने नयाँमा त कतारी आइडी दिएको हुँदैन, कतार आइडी दिएको हुँदैन, पासपोर्ट को 3 महिनाको हुन्छ, त्यही भएर पासपोर्ट नम्बर यहाँ हाल्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। यदि तपाईसँग पुरानो त यदि तपाई पुरानो हुनुहुन्छ र तपाईको आइडी सकेको छ तर तपाई चाहिँ कन्फ्युज हुनुहुन्छ आइडी लागेको छ लागेन भनेर, यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले चाहिँ तपाईको आइडी कतारी आइडी नम्बर हाल्नुहोला। आइडी नम्बर म मेरो आइडी नम्बर हाल्छु। त्यस पछाडि नेसनालिटी मेरो छ र त्यस तपाईको यो माथि 281 छ नि, यो कोड, त्यो कोड सेम तपाईहरूले तल हाल्नुपर्ने हुन्छ र सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईको कतारी आइडी रिन्यू भएको छ भने तपाईले यहाँ डेट हेर्न सक्नुहुन्छ। तपाईको डेट कतारी आइडी कहिले सकेको, मेरो 2021 7 महिना 22 तारिक सकेको छ र यदि त मेरो चाहिँ रिन्यू हुन्थ्यो भने 2022 7 महिना 22 तारिक हुन्थ्यो, तर मेरो चाहिँ रिन्यू भएको छैन है त। यसरी चाहिँ हामी चेक गर्न सकिन्छ है त साथी।